ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनु त्वं शरण्यं भृत्यार्तिहं प्रणतपालवाप्तिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। श्रीमद्हंससमारम्भां निम्बभास्करमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। परमङ्गलमय परात्पर अखिलेश्वर सर्वेश्वर अकारण कारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु तडि ज्योति विनन्दी पीताम्बर्यामी सर्वान्तर्यामी घटघट निवासी उनै श्री राधा सरकार युगल सरकार महाप्रभुको दिव्यमय चरणकमल यो पाँच भौतिक देहलाई समर्पण गर्दै भगवान श्री हरिका प्रत्यक्ष वाङ्मय मूर्तिहरूमा शत दण्डवत नमन प्रणाम गर्दै सद्गुरुदेव भगवान पूज्यपाद जगद्गुरु महाराज श्रीका कोमल चरणबिन्दमा शत दण्डवत नमन प्रणाम गर्दै उपस्थित हुनुहुने सम्पूर्ण आदरणीय भक्तिमती माताजीहरू, भावमयी पिताजीहरू सबैलाई राधे राधे। साथै आश्रम व्यवस्थापन समितिको तर्फ सबै हजुर सबैलाई हार्दिक स्वागत एवं सम्मान गर्न चाहन्छौँ। अब आज हामी कार्तिक मास महात्म्यको अन्तिम अन्तिम अवस्थामा आइपुगेका छौँ। अब आज हामी 27औं अध्यायको अघि पाठ श्रवण गरेर अब कथा श्रवण गर्छौँ। हिजोको प्रसङ्गमा के थियो भन्दाखेरि एकजना धनेश्वर नाम गरेका ब्राह्मण थिए। ऊ अत्यन्त दुष्ट कर्म गर्ने, छाला जुत्ता राडी आदिको व्यापार गर्दै गर्दै ऊ चाहिँ नर्मदा नदीको किनारमा रहेको उज्जैन नाम गरेको ठाउँमा, त्यो नर्मदा नदीको तटमा कार्तिक महिनाभरि त्यहाँ कार्तिक अनुष्ठान बस्ने भक्तिनीहरू भक्तहरूका नजिकमा गएर उसले प्रतिदिन प्रातःकालमा, दिवाकालमा, रात्रिकालमा तिनै कालमा उसले के बेच्यो, आफूले लगेका राडी बेच्यो, कम्बल बेच्यो, छाला बेच्यो, जुत्ता बेच्यो। त्यो बेचेर उसले एक महिनाभरि त्यही वैष्णवहरू भक्तहरूसँगै एक महिनासम्म ती भक्तिनीहरूसँगै उसले रहेर एक महिनाभरि बितायो। अन्तिमको बेलामा उसलाई कालो सर्पले डसेर ऊ के भएको थियो, मरेको थियो। अन्तिममा उसलाई यमराजले यमलोक लगेका थिए। त्यसलाई नरकमा पकाउनु पर्यो भनेर तेलमा हाल्दाखेरि तेलै शान्त भएको थियो। किनकि उसले जन्मभरि नराम्रो कर्म मात्र गर्यो, तर अन्तिममा एक महिना के गरेको थियो भने भक्तहरूको दर्शन गरेको थियो, भक्तहरूको स्पर्श गरेको थियो, भक्तहरूसँग वार्तालाप गरेको कारणले गर्दाखेरि त्यो नरकको यातना उसले भोग्नु परेको थिएन। त्यहाँ यमराजले हिजोको दिनमा भन्नुभएको थियो, हिजोको प्रसङ्गमा आएको थियो, यमराजले हे दूतहरू, यो अत्यन्त बडो पुण्यात्मा व्यक्ति रहेछ, यसले वैष्णवको दर्शन गरो, यसै कारणले गर्दाखेरि अब यसलाई सबै नरकको दर्शन गराइदेऊ अनि यो भगवानको धाम जानेछ। श्री भक्तवत्सल भगवानको। अब आजको प्रसङ्ग सुरु हुन्छ। भगवान कृष्ण आफ्नी पत्नी सत्यभामालाई भन्दै हुनुहुन्छ। त्यसपछि यमराजको आज्ञा पाएपछि प्रेतहरूले प्रेतका पति अब प्रेतबाट प्रेत योनिमा प्राप्त नगर्ने भएका जुन धनेश्वर छ त्यसलाई चाहिँ सबै नरकहरूमा लगेर घुमाउन लागे, देखाउन लागे न यमराजका दूतहरूले। अब प्रेतले भन्न लाग्यो, प्रेत उवाच पश्यन् मानिर्यान घोरान धनेश्वर महाभयान तेषु पापाकरा नित्यं पच्यान्ते यम किङ्करै भन्न लागे। ए धनेश्वर ब्राह्मण देव, यो जुन विकराल यी धेरै डरलाग्दा नरकहरू छन्, म हजुरलाई सबै नरकहरू देखाउँछु र त्यो नरकको बारेमा बुझाउँछु भनेर भन्न लागे। अब ल सुन्नु भाइ, हामीले पनि के के कर्म गरेका छौँ त्यही अनुसारको नरकमा यातना भोग्नु पर्दछ। अब हेर्नु, अब यहाँ के के कर्म गर्दाखेरि कस्तो कस्तो प्रकारको नरकको यातना भोग्नु परिन्छ भनेर यो अध्यायमा नरकको बारेमा वर्णन गरिएको छ। अब भन्नुहुन्छ सुरुमा, अब देखाउँदै त्यो जुन प्रेत छ, त्यो यमराजको दूत प्रेत छ, उसले चाहिँ त्यो धनेश्वर नामको ब्राह्मणलाई ऊ त्यो भनेको तप्त बालुवा, तप्त वालुक नाम गरेको नरक हो, त्यसमा चाहिँ तातो बालुवामा पकाउने काम गरिन्छ, यी पापीहरूलाई पकाउने काम गरिन्छ। कस्ता कस्ता काम गर्ने गर्यो भने बलि वैश्य नगरिकन भोजन गर्ने, भगवानलाई नचढाइकन, भोग नलगाइकन जसले खाँदछ, प्रातःकालमा नित्य कर्म नगरी खाँदछ भने तिनीहरू त्यस्ता प्रकारको नरकमा जाँदछन्। भोकाहरूलाई, आएका अतिथिहरूलाई, अभ्यागतहरूलाई सेवा नगरिकन, उनीहरूलाई भोजन नगराइकन आफूले ग्रहण गर्दछ भने उनीहरू यस्ता प्रकारको बालुवाले भुटिने नरकमा पर्दछ भनेर बताइन्छ। अब अगाडि भन्नुहुन्छ, जो प्राणीले आफ्ना गुरुलाई, अग्निलाई, ब्राह्मणलाई, गाईलाई, वेदलाई र पूज्य राजा आदि ठुला आफ्नो पूजनीय व्यक्तिहरूलाई यदि जसले लात्ताले हान्दछ भने तिनीहरूको गोडा चाहिँ त्यही बालुवामा हाल्दै भुट्दै गरिन्छ। त्यस्तो प्रकारले भनेर त्यो प्रेतले त्यो धनेश्वर नामको ब्राह्मणलाई भन्दैछन्। यसका 6 प्रकारका भेदहरूले गर्दा 6वटा यस्तै प्रकारका अरू पनि नरकहरू रहेका छन् भनेर बताइदिनु भयो। अब अर्को दोस्रो भनेको अन्धतामिश्र नाम गरेको नरक। अन्धतामिश्र नामको हे ब्राह्मण हेर, यहाँनिर सियो जस्तो तिखा तिखा मुख भएका घोर मुखवाला किराहरूले टोक्दछन्, टोकी टोकी रगत निकाल्छन्, त्यसलाई पीडा दिँदछन्। यो चाहिँ आफ्नो गिद्धहरू पक्षीहरूको, यो पनि गिद्धहरू पक्षीहरू गरी धेरै किरा फटेका 6 प्रकारका भेदहरू रहेका छन्। यसमा चाहिँ अरूलाई अर्काको चित्तलाई दुःख दिनेवाला, अरूलाई बिना कारण अरूलाई दुःख गर्नेवाला, बोलीद्वारा, वचनद्वारा, कर्मद्वारा पनि जस्तो अरूलाई दुःख दिइन्छ नि, बोलेर पनि अरूको मन दुखाइन्छ, कर्मद्वारा पनि दुखाइन्छ, अरूको मन दुखाउनेवाला चाहिँ यस्ता प्रकारले गिद्ध आदिले टोकिने नरकमा पर्दछन्। त्यसलाई अन्धतामिश्र घोरमुख नाम गरेको नरक भनिन्दछ। अब अरू यो क्रकञ्च नाम गरेको नरक छ। यसमा आरा जस्ता पापीहरूलाई आराले रेटी रेटी काटिन्छ र यातना दिइन्छ, दुःख दिइन्छ। त्यो पनि 6 प्रकारका भेदहरू रहेका छन्, फरक फरक। कस्ता व्यक्तिहरूलाई काटिन्छ, यातना दिइन्छ भन्दा भन्दाखेरि अब स्त्री तथा पुत्र आदिको वियोग गराउने हुन्छ नि, श्रीमान श्रीमतीमा बिचमा कुरो लाएर खटपट भएर त्यो श्रीमान श्रीमतीमा सम्बन्ध विच्छेद गराइदिनेवाला, पति पत्नीमा खटपट ल्याइदिनेवाला, सम्बन्धमा छोरा बुहारीलाई छोरी बुहारीलाई जुन त्यो बिचमा कुरा लगाएर भड्काइदिने त्यस्ता व्यक्तिहरूलाई चाहिँ त्यो आराले लगेर चिर्ने नरकमा लगेर हालिन्छ। अरू केही बाघ जस्ता आदि डरले रुँदै रुँदै भाग्दछन्, कोही ती यातना भोग्नेहरू, ती नरक जानेहरू भागिरहेका हुन्छन् डरले। यस्तो प्रकारको वियोग गराउनेवालाहरूलाई, आफ्नो परिवारमा छुटपुट गराउनेवालालाई, दुःख दिनेवालालाई चाहिँ यस्तो प्रकारको नरकमा हालिन्छ। अब अर्को यसको पनि अरू 14औं भागहरू रहेका छन्। यहाँ अनेक प्रकारका फाँसीहरूले पापीहरूलाई यमदूतहरूले बाँध्दछन् र झुन्ड्याउँदछन्। यो पनि वध इत्यादिका भेदले 6 प्रकारका नरकहरू रहेका छन्। 6 प्रकारका, कसैलाई खुट्टामा बाँधेर, कसैलाई टाउकोमा बाँधेर, फरक फरक तरिकाले 6 तरिकाले यातना दिने गरिन्छ भनेर भन्न लाग्नुभयो। अब अरू त्यो पनि हेर भन्ने देखाउँदै देखाउँदै हुनुहुन्छ। कुशा सालमलिक नाम गरेको पाँचौँ नरक हो, जसमा सिमलका बोक्राहरूमा आगो बालेर त्यो प्रज्वलित आगोमाथि त्यो काँडामाथि उसलाई राखेर पकाइँदछ। यसका पनि 6 प्रकारका भेदहरू रहेका छन्। यो चाहिँ कस्ता व्यक्तिहरू जान्छन् भने परस्त्रीमाथि आँखा लगाउनेवाला, परस्त्रीलाई गमन गर्नेवाला, अर्काको विरोध गर्नेवाला, परद्रव्य अर्काको धन सम्पत्ति सुन चाँदी हिरामती चोर्नेवाला, अर्काको सम्पत्ति आफ्नो लुट्नेवाला, त्यस्ता व्यक्तिहरू चाहिँ यस्तो प्रकारको कुट सालमलिक नाम गरेको नरकमा पर्दछन्। त्यस्ता प्रकारका चोरी डकैती ठगी गर्नेहरू यो नाम गरेको नरकमा पर्दछन्। हेर यो उष्णव नाम गरेको छैटौँ नरक हो, जसमा तल शिर पारेर खुट्टा माथि पारेर झुन्ड्याइन्छ र त्यहाँ तलबाट आगो बालेर पकाइँदछ। अरू तल रक्त पिप भरिएका छन्, तल रक्त र पिपहरू भन्छ, अभक्ष्य चिजहरू भक्षण गर्नेवाला। अब जुन खुट्टा माथि बाँधेर तल झुन्ड्याइन्छ त्यो चाहिँ के कर्म गर्नाले अभक्ष्य चिज खानेवाला, जे कुरा हामीले खानु हुँदैन त्यो कुरा खाइयो भने यस्तो नरकमा परिन्छ। ख्याल गर्दै गर्नु, आफूले के के गल्ती गरेर सम्झिने, यही नरकमा पर्छ कि क्या हो भनेर सोच्दै गर्नु होला, कि त गर्नै भएन। यस्तो प्रकारले अरूलाई निन्दा गर्नेवाला, अरूको कुरा काटेर बस्नेवाला, अभक्ष्य कुरा खानेवाला, खान नहुने कुरो मासु मदिरा आदि खानेवाला, अरूको ईर्ष्या गर्नेवाला, अरूको आरिस गर्नेवाला, अरूले गरेको देखिन डाहा गर्नेवाला, त्यस्ता प्राणीहरूलाई यस्तो नाम गरेको नरकमा लगेर त्यसलाई पनि पकाइँदछ। उसको भयङ्कर पीडाले यिनीहरू कराउँदछन्, रुँदछन्, कराउँदछन्। त्यो सबै कुराको कसैले पनि वास्ता गर्ने छैन त्यहाँनिर। यस्तो प्रकारले अब यो पनि दुर्गन्धादि भेदले 6 प्रकारका रहेका छन्। अब सातौँ भनेको कुम्बिपाक नाम गरेको नरक हो। यसमा यमराजका दूतहरूले हे धनेश्वर तलबाट आगो बालेर ठुलो कडाइमा तेल तताएर त्यो तेलमा पकाउने गरिन्छ। यसमा पनि फरक फरक 6 प्रकारका भेदहरू रहेका छन्। र यसै गरी यसमा महापातकीहरूलाई ठुला ठुला पाप हजारौँ वर्ष पर्यन्तम यातना दिँदै दिँदै कुट्दै कुट्दै यो जीवनलोकमा जति दुःख, जति उसले अरूलाई दुःख दिन्छ, शास्ति दिन्छ, त्यसै अनुसारले उसले त्यो नरकमा यातना भोग्नु पर्दछ। त्यही भएर आफू जस्तो छु, आफू मानव भएपछि अरूलाई मानवताकै व्यवहार गर्नुपर्दछ। किनकि आफूमा जस्तो मन छ त्यो व्यक्ति पनि उस्तै मन छ। त्यही अनुसारले सबैले एकै नासको व्यवहार गर्नुपर्दछ, किनकि यस्ता प्रकारका नरक आदि यातनाहरू भोग्नु नपरोस् भन्नका लागि। अब अगाडि भन्छन् यस्तै प्रकारले 42वटा आदि, यिनै आदि 42वटा नरकहरू छन् हे ब्राह्मण देवता भनेर तिनले देखाउँदैछन्, सबै देखाउँदैछन्। रौरव आदि गरेका 42वटा नरकहरू छन्। इच्छारहित भएर पाप, शुष्क र इच्छाले गरिएका पाप आन्ध्रको भेदले दुई प्रकारका अरू अरू फरक फरक दुईटा अरू नरकहरू बनिरहेका छन्। यिनीहरू पृथक पृथक अझै अरू धेरै पाप गर्नेवालालाई 84वटा अरू छुट्टै 84वटा नरकहरू पनि छन्। त्यसमा पनि धेरै प्रकारका नरकहरू छन् र त्यसमा विशेष गरी अरू 7वटा नरक रहेका छन्। अप्रकीर्ण, पंक्तेय, मालिनीकरण, जाति भंसकरण, उपपात, अतिपाप, महापाप गरी 7 प्रकारका पातकहरूलाई पनि यस्ता प्रकारका नरकहरूमा लगेर दुःख यातना दिने गरिन्छ। श्री भक्तवत्सल भगवानको यिनीहरूलाई आफ्नो पाप कर्म अनुसारको 7 नरकहरूले क्रमैशः एउटा पछि अर्को, अर्को पछि अर्को सबै नरकको यातनाहरू भोग्नु पर्दछ। अब तिम्रो जीवनमा हे धनेश्वर तिमीले के गर्यौ भन्दा भन्दाखेरि तिमीले जीवनमा कार्तिकको व्रत गर्नेहरूको व्यक्तिहरूसँगको संसर्ग गरे गर्दा तिमीले यी धेरै नरकहरू भोग्नु परेन, नरकहरू भोग्नु परेन। किन? किनकि तिमीले एक महिनाभरि ती ब्राह्मणहरूको सेवा गर्यौ, तिनीहरूसँगै रह्यौ, तिनीहरूको शुश्रूषा गर्यौ। त्यसै कारणले गर्दाखेरि तिमीले यो ठुलो धेरै धेरै यातनाहरू भोग्नु परेन भन्दा अगाडि भन्नुहुन्छ। अब देख्नु परेन तिमीलाई यो नरकको मात्र दर्शन गर्दा पनि तिम्रो सम्पूर्ण पापहरू कटेर गयो। यसलाई यक्षलोकमा लगेर यक्षको राजा बनाइयोस् भनेर धनेश्वरलाई अब महाराज यमराजले यक्षलोकतिर पठाइदिए। ऊ अब कुबेरको सेवक बनेर त्यहाँ रहन लाग्यो, बस्न लाग्यो। श्री भक्तवत्सल भगवानको कथामा बोलेर विघ्न नगर्नु होला, फेरि नरक गइएला है। अब यस्तो प्रकारले जसको नाममा विश्वामित्रजीले अयोध्यामा पनि एउटा तीर्थ बनाउनु भएको छ, जुन धनेश्वर नाम गरेको तीर्थ अयोध्यामा पनि रहेको छ, त्यो ऋषि विश्वामित्रले बनाउनु भएको। एउटा अरूले व्रत गरेको उपासना गर्दाखेरि उसको दर्शन गर्दा, स्पर्श गर्दाखेरि यति ठुलो पुण्य प्राप्त हुँदो रहेछ। यस्तो यो कार्तिक मासको महात्म्य गर्नेवाला, महात्म्य श्रवण गर्नेवाला, व्रत बस्नेवाला संसारमा भुक्ति र मुक्ति दुवै प्राप्त गर्न समर्थवान हुनेछ, सबै थोक प्राप्त गर्नेछ जसले सुन्दछ, सुनाउँदछ, व्रत गर्छ। यस्तो प्रकारले जो जनले कार्तिक मासको व्रत अथवा गर्नेवालाको दर्शन गरे पनि ल गर्नेवालालाई सहायता गरे पनि कार्तिक व्रत गरेकै फल प्राप्त हुँदछ। त्यसै कारणले गर्दाखेरि अनेक प्रकारका आर्थिक पापहरू पनि नष्ट भएर अवश्य नै त्यो व्यक्तिलाई भुक्ति मिल्दछ भनेर भगवान कृष्णले सत्यभामालाई भन्दै हुनुहुन्छ। यो 26औं 27औं अध्यायमा यिनै आदि नरकको यातना कसरी भोगिन्छ, 42वटा नरक आदिको यातनाहरूको बारेमा यहाँ वर्णन गरिएको छ। मैले हजुरलाई यो कार्तिक महात्म्यको यिनै आदि प्रसङ्गको साथमा कार्तिक महात्म्यलाई यहीँ विराम गर्छु र भोलि 28औं र 29 अध्याय, 2 अध्याय बाँकी छ, भोलिको दिनमा श्रवण गरौँ। श्री हरे।